हे कसलाई भनौँ नानीको कथा हो, नानीको कथा भन्नै पर्ने भयो नि बाध्यता हो, झरेको फुलसरी। ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? हे ब्लड क्यान्सर लाको छ हरी हो, लाको छ हरी। बाबा आमा रुनुहुन्छ धर धरी हो, झरेको फुलसरी। ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? हे सहयोग गर्न सब कम्मर कसौँ है हो, सब कम्मर कसौँ है। दुःख पर्दा हेरेर नबसौँ है, झरेको फुलसरी। ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? हे नखाउ हार बटुल आँट हो, बटुल आँट। सहयोग रकम जुट्ने छ कहीँबाट हो, झरेको फुलसरी। ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? ब्लड क्यान्सर भएको छ अहिले नै हो, बचाउनु कसरी? हे बाँच्ने आश त धेरै नै थियो हो, धेरै नै थियो। छैन धन उपचार रोकियो हो, झरेको फुलसरी। ब्लड क्यान्सर अहिले नै भएको छ हो, बचाउनु कसरी? ब्लड क्यान्सर अहिले नै भएको छ हो, बचाउनु कसरी? नमस्कार, म सुभद्रा पौडेल। एकदम भावुक भएको छु म आज। बोल्न पनि मलाई धेरै गाह्रो भएको छ। यो नानी हेर्नु भएको छ हजुरहरूले, यो 5 वर्षको नानी जसको नाम प्रेरणा दुलाल। यसो हेर्दाखेरि मेरो बाबुको जस्तै हेर्छ, मेरो बाबु जस्तै लाग्यो। म एकदम भक्कानिँदै एकदम दुःखको गीत पस्किँदै हजुरहरू सामु आएको छु। जम्मा 5 वर्षको मात्रै छिन्। उनलाई चाहिँ ब्लड क्यान्सर भएको। पहिला सुरुमा चाहिँ बिरामी परेर अलिकति जन्डिस जस्तो देखियो अरे। अनि उहाँ दाइ चाहिँ नानीको बुवा हो, उहाँले चाहिँ अनि हस्पिटल, पाटन हस्पिटल देखाउन लिएर जाँदाखेरि चाहिँ अब डाक्टरले चाहिँ ब्लड क्यान्सर भएको छ भनेर फाइनल रिपोर्ट दिनुभयो। उहाँले 12-13 लाख सकाइसक्नुभयो, तर अब नानीको अब उहाँको कमाएको धन जति सबै सिद्धिसक्यो। अब नानीको उपचार गर्न नसक्ने भएपछि चाहिँ दादाले मलाई अस्ति भर्खर इन्द्रेणी कार्यक्रममा भेटेर चाहिँ मलाई केही हेल्प गर्नु न भन्नुभयो। त्यही भएर मैले एउटा सानो भिडियो यदि बनाइदिन सक्यो भने नानीलाई हजुरहरू जस्तो मनकारी आत्मामा भगवान हुने धेरै दर्शकहरूले चाहिँ नानीलाई थोरै सहयोग गरिदिनु भयो भने नानीले उपचार गर्न सक्छिन् भन्ने हेतुले चाहिँ मैले एउटा सानो भिडियो बनाइरहेको छु। कसैले पनि गलत कमेन्ट नगरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियो सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनुहोस् भन्ने अपेक्षाले मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। म नानीसँग पनि कुरा गर्छु र उहाँको बुवासँग पनि कुरा गर्छु। दाइ नमस्कार।
नमस्कार।
मलाई धेरै दुःख लाग्यो दाइ, हजुरको छोरीको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुरको नाम भन्नुहोस् पहिला सुरुमा।
नाम प्रेम प्रसाद दुलाल।
प्रेम दुलाल। अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले कुसन्ती, हाल कुसन्ती, घर ललितपुर माङकाल गाउँपालिका, वडा नम्बर 4।
कुसुन्ती। हजुरको घर? हजुरको छोरी एउटा मात्रै हो?
छोरी एउटा मात्र।
दाइ यो कहिलेदेखि नानीलाई के भएको थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई चाहिँ।
यो खास असारदेखि, असार 1 गतेदेखि खास हामीले जन्डिस भयो कि भनेर पाटन हस्पिटलमा पहिला गएर पाँचौँ दिनको दिन क्यान्सर नै हो भन्ने प्रुफ भयो, प्रमाणित भयो।
हजुर हजुर हजुर। अनि के दाइ हजुरसँग अब पहिला बिरामी हुँदाखेरि हस्पिटल लिएर गएर भएको सम्पत्ति पनि सबै सकाउनु भयो, तर 12-13 लाख सक्यो। अब काठमाडौँमा कोठा लिएर बस्ने मान्छेलाई 12-13 लाख भने त धेरै ठुलो रकम हो होइन। अहिले चाहिँ हजुरको आय स्रोत के छ, कसरी उपचार गरिरहनु भएको छ त छोरीलाई?
अहिले आय स्रोत खासै केही नै छैन। पहिला अब विदेश बस्थेँ, विदेशको अलिअलि कमाइले उपचार गरेँ, अलिअलि आएर सरसापतले उपचार गरिरहेको छु।
अहिलेसम्म कसैले हेल्प गर्नुभएको छ?
अलिअलि भाइ साथी
साथीभाइ आफन्तहरूले अलिअलि गर्नुभएको छ,
आफन्तहरूले साथ पायो भने आफन्तहरूको बढी छ।
त्योभन्दा अरू छैन। अब छोरीलाई कसरी उपचार गराउने सोच्दै हुनुहुन्छ त्यो केही छ त हजुरको? अब आउने बाटो केही छ?
सोच्न त यस्तै छैन खासै आउने बाटो।
धेरै दुःख लाग्यो दाइ है, नआत्तिनुहोस्, अब टेन्सन नलिनुहोस्। धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हेरेर धेरै दुःखी पीडितहरूलाई सहयोग गर्नुभएको छ। मलाई पनि उहाँहरूले नै बचाइरहनु भएको छ। आज एउटा पीडितले नै अर्को पीडितको बारेमा बुझेर एउटा सानो भिडियो बनाउन सक्यो भने चाहिँ केही राहत हुन्छ कि भन्ने नानीलाई गाह्रो हुन्छ होला सायद। म थोरै कुरा गर्छु। नानी नमस्कार, उठ्न सक्छौ? सक्दिनौ? नानीलाई के भएको? ब्लड क्यान्सर भएको। नानी पढ्थ्यौ कि पढ्दिनौ? पढ्दिनौ। पहिला पढ्थ्यौ, अहिले बिरामी भएर स्कुल जान सकेको छैन है। भन त एकचोटि। अनि नानीलाई धेरै दर्शकहरूले पैसा पठाउनुहुन्छ, अनि हस्पिटलमा गएर उपचार गरेपछि नानीलाई निको हुन्छ, अनि पढ्न जान नि सक्छ। भन्न सक्दिनौ, गाह्रो भएको छ। जो नानीलाई बोल्न पनि धेरै गाह्रो भइरहेको छ, मैले धेरै प्रेसर दिन पनि खोजिनँ। अब देखिहाल्नुभयो, गीतबाट पनि प्रष्ट भइसकेको छ र मैले भनि पनि राखेको छु। सक्नुहुन्छ सहयोग गर्नुहोस्। यति सानो मेरो छोराकै याद आयो कि मलाई नानीलाई देख्दाखेरि, उमेर पनि सेम, त्यही भएर धेरै दुःख लाग्यो र मैले थोरै भिडियो बनाएर म पनि व्यक्तिगत रूपमा मैले पनि सकेको जति सहयोग गर्छु र हजुरहरूले पनि सहयोग गर्नुहोस्। यदि सहयोग गर्ने माध्यम के भनेर सोध्न चाहनुहुन्छ भने मलाई चिनिरहनु भएको छ, कतिपयले चिन्नु भएको छैन। मेरो नाम सुभद्रा पौडेल, मेरो कन्ट्याक्ट नम्बर 9841128601, 9841128601। दाईको पनि नाम र कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त दाई, यदि कसैले डाइरेक्ट उहाँलाई कल गरेर सहयोग गर्न पनि सक्नुहुन्छ।
नाम प्रेम प्रसाद दुलाल,
प्रेम दुलाल नाम, कन्ट्याक्ट नम्बर भन्नुहोस् त।
कन्ट्याक्ट नम्बर 9848859571,
9848859571, इङ्ग्लिसबाट पनि भनिदिनुहोस् न।
9848859571।
अब नम्बर टिपेर उहाँहरूले चाहिँ यदि हजुरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। उहाँको नम्बर म स्क्रिनमा पनि राखिदिन्छु र मेरो नम्बर पनि स्क्रिनमा राखिदिन्छु। यदि सक्नुहुन्छ भने हजुरहरूले सहयोग गरेर यो नानीलाई चाहिँ बचाइदिनु हुन विनम्र अनुरोध गर्दछु। भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ यस्तो भएको छ। भोलि आज नानीलाई पर्यो, भोलि जो कोहीलाई पर्न सक्छ। यसरी दुःख हेरेर नबसौँ, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। सक्नुहुन्न भिडियोलाई सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनुहोस्। एउटा पीडितले नै अर्को पीडितको दुःख बुझ्ने हो। मैले त के नै गर्न सक्छु र, अहिले आउने बरु ट्याक्सी भाडा चाहिँ म दिन सक्छु, त्योभन्दा माथि मैले पनि केही गर्न सक्दिनँ। हजुरहरूसँग मैले एकदम हात जोडेर अपिल गरेको छु, जसरी हुन्छ यो नानीलाई उहाँको अब पहिला विदेशमा बसेर कमाउनु भएको जति सबै सकाइसक्नुभयो, अब यो नानीको उपचार गर्ने केही छैन, उहाँ केही पनि नभएर नै बहिनी मलाई सहयोग गर्नुहोस् भन्नुभयो। मैले त के नै गर्न सक्छु र, भिडियो बनाइदिने मात्रै हो। हजुरहरू जस्तो धेरै मनकारी मनहरू हुनुहुन्छ, भगवान रूपी दर्शकहरू हुनुहुन्छ, धेरैजनालाई अहिलेसम्म बचाउनु भएको छ। पक्कै पनि नानीलाई पनि बचाउनुहुन्छ भन्ने आश गरौँ। यो नानीलाई धेरै गाह्रो भएको छ। मलाई मेरो भित्री मनदेखि नै नानीलाई प्रश्न सोध्नै मन लागेन, म धेरै भावुक भएँ म, किनकि मेरो छोराको याद आयो मलाई, ठ्याक्कै फेस पनि सेम सेम, एज पनि त्यस्तै भएर हामीले चाहिँ उहाँ दाइलाई चाहिँ हाम्रो राजु घिमिरे मामा मार्फत चाहिँ भेटाएको हौँ। उहाँलाई पनि म जोड्न चाहन्छु। मामा हजुर पनि यहाँ आइदिनु, म थोरै कुरा सोध्न चाहन्छु हजुरलाई पनि। हजुरले चाहिँ कसरी चिन्नुभयो नानीलाई, उहाँलाई?
हामी एउटै गाउँको मान्छे हो, हामी सँगसँगैको।
हजुर
अनि मेरो आफन्त पनि पर्नुहुन्छ उहाँ, मेरो बहिनीको नन्दे भाइ हो।
हजुर हजुर
अनि त्यही भएर चिनजानेको, एउटै गाउँको मान्छे नै हो।
हजुर
त्यही भएर चाहिँ इन्द्रेणीमा पनि पुऱ्याइदिएँ मैले, त्यहाँ एकतालि कुरा गरौँ भनेर।
हजुर
दाइ बिजी भएर इन्द्रेणीमा चाहिँ केही गर्न सकिएन।
ठिक छ दाइ, म पनि कुरा गर्छु। अब कृष्ण सर पनि धेरै बिजी हुनुहुन्छ, हामीले पनि देखेकै हौँ अस्ति पनि। हामी त्यही बेला भेटेर चाहिँ आज हामीले सानो एउटा भिडियो बनाएका छौँ। हामी सबैजना मिलेर इन्द्रेणीमा लिएर जान्छौँ, अवश्य पनि लिएर जान्छौँ। त्यहाँ पनि हेरेपछि दर्शकहरूले सहयोग गर्नुहुनेछ। अब नआत्तिनुहोस् दाइ, टेन्सन नलिनुहोस्, बिस्तारै सहयोगहरू जुट्छ। दुःख पर्छ, हिजो दुःख पर्दा म पनि आत्तिएर एक वर्षसम्म कोठाभित्रै रोएर मैले पनि मर्छु भनेर सोचेको थिएँ। आज म अब यस्तै दुःखी पीडितहरूलाई चाहिँ केही सहयोग गरौँ भनेर अगाडि बढिरहेको छु। अब जस्तै मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन। के भन्नुहुन्छ दर्शकहरूले हेरिरहनु भएको छ,
जति सक्नुहुन्छ सहयोग गर्नु भन्न चाहन्छु।
सहयोग गरेर मेरो छोरीलाई बचाइदिनुहोस् भन्न चाहनुहुन्छ। अब उहाँको घरमा श्रीमती घरमा हुनुहुन्छ, सानो अर्को बच्चा पनि छ। अब त्यो बच्चालाई हेर्नैमा ठिक्क हुन्छ श्रीमतीले त होइन। अनि नानीलाई हस्पिटल लाने ल्याउने यताउति सबै दाइले नै गरिरहनु भएको छ। र अर्को सानो बच्चा आमाले हेर्ने, नानीलाई दाइले हेर्ने भएर कमाउने मान्छे पनि छैन अहिले। धेरै गाह्रो छ काठमाडौँमा कोठा भाडा तिरेर बस्नु छ, खानु छ, त्यहाँमाथि बच्चाको उपचार गर्नु छ। के भन्ने मामा, म त एकदम भावुक भएँ, मलाई त बोल्नै आएन। केही भन्नुहुन्छ दर्शकहरूलाई?
एकदम होइन, हामीलाई एकदम पीडा लागेको छ। मेरो नि मन अडिया छैन, एकदम मुटु भक्कानो परेर आएको छ। एक नम्बर आफ्नो गाउँको मान्छे, अर्को नम्बर जो कोही भए पनि यो नानी आफ्नै बच्चा सम्झेर, आफ्नै छोरी सम्झेर सहयोग गरिदिनु होला। हामीले नि सकेको सहयोग गर्छौँ, हजुरहरूले नि गरिदिनु होला भन्ने।
त्यही हो दर्शकहरू, हजुरहरूले सुनिहाल्नुभयो। अब सबैजना मिलेर चाहिँ नानीलाई बचाउँ भनेर म पनि लास्टमा अपिल गर्न चाहन्छु। दाइ मलाई पनि धेरै दुःख लाग्यो है। अब म पनि त्यति अब धन भएको मान्छे त होइन, मन चाहिँ मेरो पनि ठुलै छ। यहाँसम्म आउनुभयो, तपाईँलाई पनि आउन जान ट्याक्सी भाडाहरू सबै अब चाहिन्छ है। मेरो तर्फबाट चाहिँ यो 1000 रुपियाँ अब मैले सुरुवात गरेँ। अब सबै दर्शकहरूले हेरेर उहाँहरूले पक्कै पनि गर्नुहुनेछ। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ कति सक्नुहुन्छ हजुरहरूले। चुरोट खाने पैसा, चिया खाने पैसा चाहिँ कटाएर यो बहिनीलाई चाहिँ सहयोग गरेर बचाउँ भन्न चाहन्छु दाइ, यो लिनु होला।